सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 एकाइ 6 हाम्रो आर्थिक क्रियाकलाप सम्बन्धीका सम्पूर्ण पाठहरूको क्रियाकलाप र अभ्यासका बारेमा कुराकानी गर्नेछौँ। पहिलो पाठ रहेको छ। पहिलो पाठमा मौद्रिक कारोबार रहेको छ र यसको क्रियाकलाप सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। नम्बर 1 मा रहेको छ, तपाईको समुदायमा मौद्रिक कारोबार हुने र नहुने क्रियाकलाप खोजी लेख्नुहोस्। र यसको उत्तर रहेको छ, हाम्रो समुदायमा आर्थिक कारोबार हुने क्रियाकलाप कपडा लगायतका विभिन्न सामानहरू खरिद बिक्री। त्यस्तै ख नम्बरमा रहेको छ विभिन्न खाद्य सामानहरू खरिद बिक्री। त्यस्तै गमा रहेको छ मजदुरीको ज्याला भुक्तानी। त्यस्तै हाम्रो समुदायमा आर्थिक कारोबार नहुने क्रियाकलापहरूमा कमा रहेको छ श्रमदान र खमा रहेको छ सहयोग, गमा रहेको छ पर्म र घमा रहेको छ ऐँचो पैँचो। यस्तै क्रियाकलाप 2 मा रहेको छ भीमबहादुरको जस्तै वस्तु विनिमय सम्बन्धी वा मौद्रिक कारोबार सम्बन्धी पत्र पत्रिकामा छापिएका कुनै समाचार सङ्कलन गर्न भनिएकोमा मनिष र उनका साथीहरूले कुनै पत्रिकामा छापिएको समाचारको कटिङ खोजी गरी कक्षामा प्रस्तुत गरे। उनीहरूले सङ्कलन गरेको समाचार पढौँ र सोधिएका प्रश्न उत्तर दियौँ। कमा रहेको छ समाचारमा के कस्ता वस्तु विनिमयको चर्चा गरिएको छ? र यसको उत्तर रहेको छ समाचारमा खोर्सानी, इस्कुस, बन्दकोपी, बयर, लामपाते सुर्ती, केरा जस्ता वस्तु विनिमयको चर्चा गरिएको छ। त्यस्तै ख नम्बरमा रहेको छ तपाईको समुदायमा वस्तु विनिमयको चलन छ छैन? छ भने कुन कुन वस्तु विनिमय गरिन्छ भनेछ। र यसको उत्तर रहेको छ हाम्रो समुदायमा वस्तु विनिमयको चलन छैन। र ग नम्बरमा रहेको छ वस्तु विनिमय र मुद्रा विनिमय मध्ये तपाईलाई कुन सजिलो लाग्छ र किन? र यसको उत्तर रहेको छ वस्तु विनिमय र मुद्रा विनिमय मध्ये मलाई मुद्रा विनिमय सजिलो लाग्छ, किनभने वस्तु विनिमय असजिलो र झन्झटिलो रहेको छ भने मुद्रा विनिमय निकै सजिलो र प्रभावकारी रहेको छ। त्यस्तै 3 नम्बरमा रहेको छ नेपाली नोटको जतन गर्नका लागि के के गर्नु पर्ला, साथीहरूसँग छलफल गरी लेख्नुहोस्। र यसको उत्तर रहेको छ नेपाली नोटको जतन गर्नका लागि निम्न कार्यहरू गर्न सकिन्छ। कमा रहेको छ नोटलाई नपट्याउने वा नदोबार्ने। ख नम्बरमा रहेको छ नोटलाई पानीमा नभिजाउने, रङहरू नलगाउने, धार्मिक कार्यमा प्रयोग नगर्ने। त्यस्तै ग नम्बरमा रहेको छ नोटमा जथाभावी केरमेट नगर्ने। त्यस्तै घ नम्बरमा रहेको छ नोट हाते, झोला, पर्स वा सुर्के थैलीमा राख्ने। त्यस्तै ङ नम्बरमा रहेको छ अनलाइन भुक्तानी गर्ने प्रचलन बढाउने। क्रियाकलाप 4 मा रहेको छ तपाईको परिवारमा अनलाइन भुक्तानी अभ्यास गरिएको छ छैन? परिवारका सदस्यलाई सोधी प्राप्त जानकारी कक्षामा सुनाउनुहोस्। र यसको उत्तर रहेको छ मेरो परिवारमा अनलाइन भुक्तानी अभ्यास गरिएको छ। विद्युतको बिल भुक्तानी, रिचार्ज, सामान खरिदको भुक्तानी आदि कार्यमा ई सेवा, खल्ती, वालेट तथा विभिन्न बैंकबाट अनलाइन भुक्तानी अभ्यास गरिएको छ। अभ्यासतिर जाउँ। अभ्यास 1 मा रहेको छ वस्तु विनिमय भन्नाले के बुझिन्छ, उदाहरणसहित लेख्नुहोस्। उत्तर रहेको छ वस्तुसँग वस्तुको साटासाट गरेर आफ्ना आवश्यकता पूरा गर्ने कार्यलाई वस्तु विनिमय भनिन्छ। यसमा आफूसँग बढी भएका सामान अरूलाई दिने र अरूबाट आफूलाई आवश्यक पर्ने सामान लिने गरिन्छ। जस्तै आफूसँग बढी भएको चामल अरूलाई दिने र अरूसँग बढी भएको गहुँ लिनु वस्तु विनिमय हो। त्यस्तै अभ्यास 2 मा रहेको छ वस्तुको विनिमय प्रणालीका के कस्ता कठिनाइहरू थिए उल्लेख गर्नुहोस्। र उत्तर रहेको छ वस्तु विनिमय प्रणालीका निम्नलिखित कठिनाइहरू थिए। कमा रहेको छ मानिसका आवश्यकता वृद्धिसँगै वस्तु विनिमयबाट दैनिक व्यवहार चलाउन कठिन थियो। खमा रहेको छ वस्तुको उचित मूल्य निर्धारण गर्न समस्या थियो। ग नम्बरमा रहेको छ वस्तु साटासाट गर्न व्यक्तिबीच आवश्यकताको दोहोरो मेल हुन कठिनाई थियो। घ नम्बरमा रहेको छ धन सम्पत्ति सञ्चित गर्न तथा भविष्यमा भुक्तानी गर्ने गरी वर्तमान आवश्यकता पूरा गर्न समस्या थियो। 3 नम्बरमा रहेको छ मौद्रिक कारोबार भनेको के हो? र उत्तर रहेको छ मुद्राका माध्यमबाट गरिने आर्थिक कारोबारलाई मौद्रिक कारोबार भनिन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ आर्थिक क्रियाकलापमा मौद्रिक कारोबार महत्त्वपूर्ण हुन्छ, पुष्टि गर्नुहोस्।
र उत्तर रहेको छ, मौद्रिक कारोबारका माध्यमबाट मुद्राको प्रयोग गरी आवश्यक सामान खरिद गर्न सकिन्छ, आफूले वस्तु बिक्री गरेर मुद्रा आर्जन गर्न सकिन्छ, आफूसँग भएको सम्पत्तिलाई वित्तीय संस्थामा सुरक्षित राख्न सकिन्छ, आफूलाई आवश्यक पर्ने सेवा सुविधा सजिलै लिन सकिन्छ, ऋण लिन दिन पनि सजिलो हुन्छ, विकासका पूर्वाधार निर्माण गर्न सहयोग पुग्छ। त्यसैले आजको समयमा हरेक आर्थिक क्रियाकलापमा मौद्रिक कारोबारको अभावमा कुनै पनि मौद्रिक कारोबार हुन नसक्ने भएकाले यसको अत्यन्त ठूलो महत्त्व रहेको छ। यस एकाइको दोस्रो पाठ वित्तीय संस्थाहरूको क्रियाकलाप 1 मा रहेको छ। तपाईको समुदाय वा स्थानीय तहमा रहेको वित्तीय संस्थाको विवरण सङ्कलन गरी कक्षामा प्रस्तुत गर्नुहोस्। र उत्तर रहेको छ, हाम्रो स्थानीय तहमा रहेको वित्तीय संस्थाहरूको विवरण। क नम्बरमा रहेको छ वाणिज्य ब्याङ्कहरू, NIC Asia bank, Nabil bank limited, global IME bank आदि रहेका छन्। विकास ब्याङ्कहरू, कामना सेवा विकास आदि। र त्यस्तै ग नम्बरमा रहेको छ सहकारीहरू, पल्लवी बचत तथा ऋण सहकारी संस्था, देवदा कोलिय बचत तथा ऋण सहकारी संस्था आदि। र घमा रहेको छ लघुवित्तहरू, छिमेकी, निर्धन उत्थान आदि। क्रियाकलाप 2 मा रहेको छ वित्तीय संस्थामा खाता खोल्दा के कस्ता प्रक्रिया पूरा गर्नुपर्छ, अभिभावक वा वित्तीय संस्थाका प्रतिनिधिलाई सोधी उक्त विवरण साथीलाई सुनाउनुहोस्। र उत्तर रहेको छ वित्तीय संस्थामा खाता खोल्दा अनलाइन र अफलाइन दुवै तरिकाले खाता खोल्न सकिने सुविधा रहेको छ। यहाँ अफलाइन प्रक्रियाबाट खाता खोल्ने प्रक्रिया उल्लेख गरिएको छ। र एक कमा रहेको छ सर्वप्रथम कुन वित्तीय संस्थामा खाता खोल्ने हो यकिन गर्नुपर्छ। खमा रहेको छ त्यसपछि नागरिकता तथा अन्य परिचय खुल्ने कागज, फोटो र व्यक्तिगत तथा पारिवारिक विवरण पेश गर्नुपर्छ। ग नम्बरमा रहेको छ खाता खोल्न चाहिने वित्तीय संस्थाबाट खाता खोल्नका लागि चाहिने आवश्यक फारम सफा, स्पष्ट र बुझ्ने गरी भर्नुपर्छ। त्यस्तै घमा रहेको छ फोटो टाँस्ने स्थानमा फोटो टाँसी दस्तखत कार्डमा दस्तखतको नमुना दिनुपर्छ। मागेका कागजको प्रतिलिपि पनि फारमको साथमा राख्नुपर्छ। चमा रहेको छ वित्तीय संस्थामा उक्त फारममा बुझाएपछि सम्बन्धित कर्मचारीले फारम रुजु गरी तपाईको खाता खोलिदिन्छन्। 6 नम्बरमा रहेको छ खाता खुलेपछि खाता नम्बर चेकबुक बैंकबाट लिन सकिन्छ। नम्बर 3 मा रहेको छ एटिएमका राम्रा पक्षहरू र कमजोर पक्षहरू खोजी कक्षामा प्रस्तुत गर्नुहोस्। र उत्तर रहेको छ एटिएमका राम्रा पक्षहरू यस प्रकार छन्। चाहिएको समयमा पैसा झिक्न सकिने, पैसा हराउने चोरी हुने डर नहुने, कतै जाँदा पैसा बोकिरहनु नपर्ने, नेपाल बाहेक अन्य देश जाँदा समेत प्रयोग गर्न सकिने। त्यस्तै रहेको छ एटिएमका कमजोर पक्षहरू। कहिलेकाहीँ पैसा ननिस्कँदा समस्या हुने, पासवर्ड चोरी भएर पैसा हराउन सक्ने, एटिएम मेसिन बिग्रिएमा हैरान मात्र हुने, एटिएम मेसिनमै अड्किने, अरू ब्याङ्कको एटिएम प्रयोग गर्दा अतिरिक्त शुल्क लाग्ने। त्यस्तै अभ्यास रहेको छ। अभ्यास 1 मा रहेको छ वित्तीय संस्था भन्नाले के बुझिन्छ? उत्तर रहेको छ वित्तीय संस्था भन्नाले आर्थिक कारोबार वा मुद्राको कारोबार गर्ने संस्था भन्ने बुझिन्छ। नेपालमा वाणिज्य बैंक, विकास बैंक, सहकारीहरू, लघुवित्तहरू लगायतका वित्तीय संस्थाहरू छन्। त्यस्तै 2 मा रहेको छ वित्तीय संस्थाबाट हामीले लिन सक्ने सेवाहरू उल्लेख गर्नुहोस्। र उत्तर रहेको छ वित्तीय संस्थाबाट हामीले लिन सक्ने सेवाहरू। कमा रहेको छ विदेशी मुद्रा साट्न सकिने, आवश्यक परेको समयमा ऋण लिन सकिने। ग नम्बरमा रहेको छ बचत राखी ब्याज प्राप्त गर्न सकिने, पैसा पठाउने रेमिट्यान्स सुविधा, बहुमूल्य सामान सुरक्षित राख्ने लकर सुविधा, एसएमएस सेवा, अनलाइन सेवा, डेबिट तथा क्रेडिट कार्ड लगायतका सुविधा। त्यस्तै 3 मा रहेको छ साहु महाजनबाट भन्दा वित्तीय संस्थाबाट ऋण लिनु उपयुक्त हुन्छ किन? उत्तर रहेको छ साहु महाजनबाट लिने ऋणको ब्याज धेरै हुन्छ। साहु महाजनबाट लिने ऋण भरपर्दो सुरक्षित पनि हुँदैन। ऋण लिन धेरै चाकरी गर्नुपर्ने हुन्छ। वित्तीय संस्थाबाट लिएको ऋणको ब्याज कम हुन्छ। तसर्थ साहु महाजनबाट भन्दा वित्तीय संस्थाबाट ऋण लिनु उपयुक्त हुन्छ। पाठ 3 मा रहेको छ नेपाल पर्यटन र यसको क्रियाकलाप। क्रियाकलाप 1 मा रहेको छ तपाईको समुदायमा कस्ता पर्यटन उद्योगहरू रहेका छन्, तिनीहरूमध्ये कुनै एकको छोटकरीमा उल्लेख गर्नुहोस्। हाम्रो समुदायमा त्यस्तो पर्यटन उद्योग त छैन, तैपनि हाम्रो पालिकामा देवदह पर्यटन क्षेत्र रहेको छ। यहाँ विभिन्न किसिमका स्थानहरू भवानीपुर, कन्यामाई, पाखरी वृक्ष र माथागढी किल्ला लगायतका रहेका छन्। साथै विभिन्न प्राकृतिक सौन्दर्यसँग गाँसिएको चुरे पर्वत समेत रहेको छ, जसमा पदयात्रा गर्दै माथागढी किल्ला पुग्न सकिन्छ। खैर डाँडाले तत्कालीन राज्यको एउटा दरबार रहेको मान्यता पनि यस क्षेत्रमा हालसम्म उत्खनन भएको छैन। यहाँ पदयात्रा, सिसपुर थारू होमस्टे, उजेरी होमस्टे, गौतम बुद्ध राष्ट्रिय उद्यान, यशोधारा पार्क लगायतका विभिन्न पार्कहरू पनि रहेकोले पर्यटकीय दृष्टिकोणले देवदह क्षेत्र महत्त्वपूर्ण रहेको छ। र क्रियाकलाप 2 रहेको छ, तपाईको गाउँपालिका वा नगरपालिकाले पर्यटन क्षेत्रको विकासका लागि के के कार्यहरू गर्दै आएका छन्, सोधखोज गरी लेख्नुहोस्। र उत्तर रहेको छ, हाम्रो नगरपालिकाले पर्यटन क्षेत्रको विकासका लागि निम्न कार्यहरू गर्दै आएका छन्। धार्मिक, प्राकृतिक, सांस्कृतिक जस्ता विभिन्न पर्यटन क्षेत्रको पहिचान र विकास गर्ने कार्य, धार्मिक, प्राकृतिक, सांस्कृतिक जस्ता विभिन्न पर्यटन क्षेत्रको प्रचार प्रसार गर्ने कार्य, पहिचान गरिएका पर्यटन क्षेत्रमा पूर्वाधारको निर्माण गर्ने कार्य गर्दै आएका छन्। त्यस्तै 3 मा रहेको छ, नेपालमा पर्यटन क्षेत्रको विकासका लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, समूहमा छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस्। र यसको उत्तर रहेको छ, नेपालमा पर्यटन क्षेत्रको विकासका लागि नेपाल सरकारले निम्न कार्यहरू गर्नुपर्छ। उचित र दीर्घकालीन नीति निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्ने, पर्यटन उद्योगका लागि आवश्यक बजेट विनियोजन गर्ने, पूर्वाधार निर्माणमा जोड दिने, विभिन्न क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने र सूचीकृत सम्पदाको संरक्षण र सम्वर्धनमा ध्यान दिने र प्रदेश तथा स्थानीय तहसँग समन्वय गरी काम गर्ने। यस्तै ङ नम्बरमा रहेको छ, पर्यटनको विविधतालाई ध्यानमा राखी आवश्यक काम गर्ने तथा पर्यटन, होटल र स्थानीय उत्पादनलाई एकीकृत गरी सञ्चालन गर्ने। र नेपालमा पर्यटन क्षेत्रको विकासका लागि प्रदेश सरकारको भूमिका, प्रदेश स्तरीय नीति तर्जुमा गर्ने र प्रभावकारी कार्यान्वयनमा जोड दिने, आवश्यक बजेट विनियोजन गरी स्थानीय तहलाई परिचालन गर्ने। त्यस्तै नेपालमा पर्यटन क्षेत्रको विकासका लागि स्थानीय सरकारको भूमिका, स्थानीय मौलिक कला, संस्कृति, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाको संरक्षण गर्ने, केन्द्र तथा प्रदेश सरकारसँग समन्वय गरी काम गर्ने, आन्तरिक र बाह्य पर्यटनका लागि आवश्यक प्रचार प्रसार गर्ने। अब अभ्यासतिर जाउँ। अभ्यास 1 मा रहेको छ, पर्यटन उद्योग भनेको के हो? र उत्तर रहेको छ, धार्मिक, व्यावसायिक, मनोरञ्जन लगायतका विभिन्न उद्देश्य राखी एक स्थानबाट अर्को स्थानमा भ्रमण गर्ने कार्यलाई पर्यटन र भ्रमण गर्ने व्यक्तिलाई पर्यटक भनिन्छ। पर्यटकलाई आवश्यक पर्ने वस्तु तथा सेवा उपलब्ध गराउने व्यवसायलाई पर्यटन उद्योग भनिन्छ। र 2 मा रहेको छ, नेपालमा पर्यटन उद्योगको वर्तमान अवस्था उल्लेख गर्नुहोस्। र उत्तर रहेको छ, हिमाली प्राकृतिक सुन्दरता, धार्मिक गन्तव्य, मौलिक सांस्कृतिक तथा पुरातात्विक सम्पदा जस्ता कुरा नेपालको पर्यटन उद्योगका आधारका रूपमा रहेका छन्। नेपालको अर्थतन्त्रको मुख्य आधारका रूपमा पर्यटन क्षेत्रलाई विकास गर्ने नीति लिएको छ। नेपालमा बाह्य पर्यटकलाई भित्र्याएर आर्थिक लाभ लिन सकिन्छ। कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 2.7% रहेको छ। यस क्षेत्रबाट प्रत्यक्ष रूपमा करिब 2 लाख व्यक्तिले रोजगार प्राप्त गरेका छन्। नेपालमा पर्यटनको वर्तमान अवस्थालाई अझ राम्रो बनाउन पर्यटकीय क्षेत्रको पहिचान गरी प्रचार प्रसार गर्दै वार्षिक पर्यटक आगमन सङ्ख्या वृद्धि गरी बसाई अवधि बढाउन सकिन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ, नेपालमा पर्यटन उद्योगको महत्त्व सूचीबद्ध गर्नुहोस्। र उत्तर रहेको छ, नेपालमा पर्यटन उद्योगको महत्त्व यस प्रकार प्रस्तुत गर्न सकिन्छ। विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, व्यापार व्यवसायमा वृद्धि हुन्छ, भौतिक पूर्वाधारको विकासमा सहयोग पुग्छ, घरेलु उद्योगको विकासमा टेवा पुग्छ, मौलिक कला संस्कृतिको संरक्षणमा सहयोग पुग्छ, विश्वमा नेपालको प्रचार प्रसार हुन्छ, रोजगारीको अवसरमा वृद्धि हुन्छ। यस्तै 4 नम्बरमा रहेको छ, नेपालमा पर्यटन क्षेत्रका के कस्ता समस्या रहेका छन्, ती समस्या समाधानका उपाय उल्लेख गर्नुहोस्। र उत्तर रहेको छ, नेपालमा पर्यटन क्षेत्रका समस्याहरू यस प्रकार छन्।
पर्यटकीय क्षेत्रमा होटल तथा लजको सुविधामा कमी, धार्मिक तथा सांस्कृतिक र प्राकृतिक सम्पदाको उचित संरक्षणको अभाव रहेको छ। पर्यटकका लागि आवश्यक विभिन्न वस्तु तथा सुविधाको अभाव रहेको छ। पर्यटकीय क्षेत्रको प्रचार प्रसारको कमी रहेको छ र दक्ष पथ प्रदर्शकको कमी रहेको छ। यातायात सञ्चारको सुविधा र मनोरञ्जनका साधनहरूको कमी रहेको छ। यस्तै समस्या समाधानका उपायहरू यस प्रकार छन्। विभिन्न ठाउँमा उच्च स्तरको होटल तथा लजको व्यवस्था गर्नुपर्छ। धार्मिक तथा सांस्कृतिक सम्पदाको उचित संरक्षण गर्नुपर्छ। पर्यटन क्षेत्रको उचित व्यवस्थापन गर्नुपर्छ। पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्नुपर्छ। दक्ष पथ प्रदर्शकको व्यवस्था गर्नुपर्छ। मनोरञ्जनका साधनको व्यवस्था गर्नुपर्छ। यस्तै 5 नम्बरमा रहेको छ पर्यटन व्यवसाय रोजगार प्रवर्धनको प्रमुख आधार, यस भनाइलाई पुष्टि गर्नुहोस्। उत्तर रहेको छ पर्यटन क्षेत्रलाई व्यवसायका रूपमा विकास गर्न सकिन्छ। पर्यटन उद्योग अन्तर्गत होटल तथा रेस्टुरेन्ट व्यवसाय, ट्रेकिङ अर्थात् पदयात्रा, ट्राभल एजेन्सी, र्याफ्टिङ तथा हस्तकला र स्थानीय मौलिक वस्तुहरूको उत्पादन जस्ता उद्योग सञ्चालन गर्न सकिन्छ। जति धेरै पर्यटक भित्रिन्छन् त्यति नै यी उद्योग फस्टाउँदै जान्छ। यी उद्योगहरूमा रोजगारीका अवसर समेत वृद्धि हुन्छ। विश्वका धेरै राष्ट्रहरूले पर्यटन व्यवसायका माध्यमबाट रोजगारको क्षेत्रमा समेत उल्लेख्य वृद्धि गरी आर्थिक वृद्धि हासिल गरेका छन्। तसर्थ नेपाल जस्तो मुलुकमा पर्यटन व्यवसाय रोजगार प्रवर्धनको प्रमुख आधार हो। यस्तै 6 मा रहेको छ नेपालमा पर्यटन उद्योगका के कस्ता सम्भावना छन् उल्लेख गर्नुहोस्। र उत्तर रहेको छ नेपाल प्राकृतिक विविधताले भरिपूर्ण मुलुक हो। अझ यहाँको हिमाली सौन्दर्य त विश्वमै अनुपम रहेको छ। त्यस्तै नेपाल हिन्दू तथा बौद्ध धर्म मान्यहरूको गन्तव्य स्थल पनि हो। सांस्कृतिक विविधता यहाँको अर्को महत्त्वपूर्ण पाटो हो। विश्वमा नेपाल वीर गोर्खाली देश, बुद्धको जन्मस्थल र सगरमाथाको देश भनेर चिनिन्छ। तसर्थ नेपालमा पर्यटन उद्योगको निकै ठूलो सम्भावना रहेको छ। यहाँ वर्षेनी धेरै सङ्ख्यामा पर्यटक भित्र्याउन सकेको खण्डमा आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। त्यस्तै पाठ 4 रहेको छ वैदेशिक व्यापार सम्बन्धी क्रियाकलाप। 1 मा रहेको छ स्वदेशमा उत्पादित वस्तुहरूको वैदेशिक व्यापार वृद्धि गर्न के के उपाय अवलम्बन गर्न सकिन्छ, समूहमा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस्। र उत्तर रहेको छ स्वदेशमा उत्पादित वस्तुहरूको वैदेशिक व्यापार वृद्धि गर्न निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। उद्योग मैत्री वातावरण तथा नीति निर्माण र कार्यान्वयन, मौलिक र गुणस्तरीय उत्पादनमा जोड, स्वदेशी उद्योगलाई उच्च प्राथमिकता, व्यापार विविधीकरणमा जोड, प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि। यस्तै 2 नम्बरमा रहेको छ तपाईको घर नजिकैको कुनै पसलमा गएर उक्त पसलमा भएका स्वदेशी तथा विदेशबाट आयात गरिएका वस्तुहरू कुन कुन रहेछन् टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस्। स्वदेशमै उत्पादित वस्तुहरू चिया, कफी, कपडा, झोला, स्याउ, सुन्तला र विदेशबाट आयात गरिएका वस्तुहरू पेट्रोल, डिजल, औषधि, सुन, चाँदी आदि रहेका छन्। अभ्यासतिर जाउँ। अभ्यास 1 मा रहेको छ व्यापारको परिचय दिनुहोस्। र उत्तर रहेको छ हामी आफूलाई आवश्यक पर्ने सबै वस्तुहरू आफैले मात्र उत्पादन गरेर आवश्यकता पूरा गर्न सक्दैनौँ। हामीले आवश्यक वस्तु खरिद गर्छौँ र उत्पादन गरेर बढी भएका वस्तु बिक्री गर्छौँ। यसरी वस्तु वा सेवाको खरिद बिक्री गर्ने कार्यलाई व्यापार भनिन्छ। यस्तै 2 नम्बरमा रहेको छ आन्तरिक व्यापार र वैदेशिक व्यापार बीच भिन्नता छुट्याउनुहोस्। आन्तरिक व्यापारभित्र आन्तरिक व्यापार देशको सिमानाभित्र मात्र सीमित हुन्छ। यसमा देशभित्र उत्पादित वस्तु देशको एक भागबाट अर्को भागमा पुर्याइन्छ। र वैदेशिक व्यापारमा वैदेशिक व्यापार देशको सिमानाभन्दा बाहिर हुन्छ। यसमा देशमा आवश्यक वस्तु विदेशबाट आयात गरिन्छ र देशमा उत्पादन भएका वस्तु विदेशमा निर्यात गरिन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ नेपालमा वैदेशिक व्यापारको महत्त्व उल्लेख गर्नुहोस्।
र उत्तर रहेको छ नेपालमा वैदेशिक व्यापारको महत्त्व निम्नअनुसार उल्लेख गरिएका छन्। रोजगारीका अवसरमा वृद्धि हुन्छ। देशमा उत्पादन हुन नसकेका वस्तु आयात गरी आधारभूत आवश्यकता पूरा गर्न सकिन्छ। देशमा उत्पादित वस्तु निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। औद्योगिक क्षेत्रको विकास हुन्छ। देशको राजस्व सङ्कलनमा वृद्धि हुन्छ। यसरी 4 नम्बरमा रहेको छ नेपालले वैदेशिक व्यापारमा के के समस्या भोग्नु परेको छ, सूची तयार गर्नुहोस्। उत्तर रहेको छ नेपालले वैदेशिक व्यापारमा भोग्नु परेका समस्या निम्न छन्। उपभोग्य तथा विलासी वस्तुको आयात उच्च हुनु, पेट्रोलियम पदार्थको आयात उच्च हुनु, कृषिजन्य वस्तुको आयात बढ्दै जानु, आयात बढी र निर्यात कम हुनु, औद्योगिक लगानीभन्दा आयात व्यापारमा आकर्षण बढ्नु, नेपालले देशगत र वस्तुगत व्यापार विविधीकरण गर्न नसक्नु। यस्तै 5 नम्बरमा रहेको छ नेपालमा खेतीयोग्य जमिन बाँझो छ, दैनिक उपभोग्य वस्तुमा पनि परनिर्भरता बढेको छ। यस्तो अवस्थामा स्वदेशी उत्पादन वृद्धि गरी उपभोग्य वस्तुमा आत्मनिर्भर भई निर्यात बढाउन के के गर्न सकिन्छ, सुझाव प्रस्तुत गर्नुहोस्। र उत्तर रहेको छ नेपालमा खेतीयोग्य जमिन बाँझो छ, दैनिक उपभोग्य वस्तुमा पनि परनिर्भरता बढेको छ। यस्तो अवस्थामा स्वदेशी उत्पादन वृद्धि गर्न उपभोग्य वस्तुमा आत्मनिर्भर भई निर्यात बढाउन निम्न कार्यहरू गर्न सकिन्छ। श्रम र श्रमिकको सम्मान गर्ने परिपाटीको विकास गर्नुपर्छ। कृषि क्षेत्रमा व्यवसायीकरण गरी आधुनिक प्रविधि भित्र्याउनुपर्छ। बढ्दो युवा पलायनलाई रोकी कृषि क्षेत्रमा संलग्न गराउनुपर्छ। कृषिजन्य उद्योगको विकासमा जोड दिनुपर्छ। कृषकलाई कृषिजन्य उत्पादनको उचित मूल्य प्रदान गर्नुपर्छ। यस एकाइको अन्तिम पाठ, पाठ 5 वैदेशिक रोजगारी सम्बन्धी क्रियाकलाप। क्रियाकलाप 1 मा रहेको छ तपाईको समुदायबाट वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको विवरण सङ्कलन गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस् र प्राप्त तथ्याङ्कका आधारमा निष्कर्ष समेत प्रस्तुत गर्नुहोस्। र तालिका यसरी बनाएको छ, मैले दुईजनाको मात्रै सङ्कलन गरेको छु। वैदेशिक रोजगारीमा जाने व्यक्तिको नाम रामप्रसाद गैरे, गएको देश मलेसिया, काम लेबर, प्राप्त रकमको उपयोग घर बनाउन, छोराछोरी पढाउन। सिर्जना घरती, गएको देश जापान, काम अध्ययन, प्राप्त रकम घर बनाउन। त्यस्तै क्रियाकलाप 2 मा रहेको छ नेपालमा हरेक दिन ठूलो सङ्ख्यामा युवाहरू रोजगारीका लागि विदेशिएका छन्। प्रत्येक दिन यति धेरै सङ्ख्यामा नेपाली युवाहरू विदेश जानुका कारण र यसलाई नियन्त्रण गर्न अपनाउनु पर्ने उपायहरू जोडी जोडीमा छलफल गरी निष्कर्ष कक्षा कोठामा प्रस्तुत गर्नुहोस्। र उत्तर रहेको छ नेपाली युवाहरू विदेश जानुका कारण निम्नलिखित छन्। नेपालमा पर्याप्त रोजगारीको अवसर नहुनु, आधारभूत आवश्यकता पूरा गर्ने तलब भत्ता नहुनु, भ्रष्टाचारले सिमाना नाघ्नु, उद्योग धन्दाको पर्याप्त विकास नहुनु, व्यापार व्यवसाय गर्ने वातावरण नहुनु। र यसलाई नियन्त्रण गर्ने उपायहरू: नेपालमा पर्याप्त रोजगारीका अवसरहरू सिर्जना गर्ने, आधारभूत आवश्यकता पूरा हुने गरी पारिश्रमिकको व्यवस्था गर्ने, भ्रष्टाचार र महँगी नियन्त्रण गर्ने, उद्योग धन्दाको पर्याप्त विकास गरी व्यापार व्यवसाय गर्ने वातावरण बनाउने। 3 मा रहेको छ वैदेशिक रोजगार भन्दा स्वदेशमा नै स्वरोजगार गर्नु राम्रो हो भन्ने विषयमा कक्षामा वाद विवाद प्रतियोगिता आयोजना गर्नुहोस्। र उत्तर कक्षामा वाद विवाद प्रतियोगिता आयोजना गर्नुपर्ने भएकोले यसको उत्तर लेखिएको छैन। अभ्यास रहेको छ। अभ्यास 1 मा वैदेशिक रोजगार भनेको के हो? र उत्तर रहेको छ वैदेशिक रोजगार भनेको रोजगारीका लागि एक देशका व्यक्ति अर्को देशमा गएर काम गर्नु हो। यस्तै 2 मा रहेको छ वैदेशिक रोजगारीको महत्त्व उल्लेख गर्नुहोस्। र उत्तर रहेको छ वैदेशिक रोजगारीको महत्त्व निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। विप्रेषण अर्थात् रेमिट्यान्स मार्फत विदेशी मुद्रा प्राप्त हुन्छ। विभिन्न देशहरूसँग सम्बन्ध विस्तार भएको छ। विदेशमा सिकेका सिप र प्रविधि नेपालमा भित्रिन्छ। नेपालीहरूको जीवनस्तरमा सुधार ल्याएको छ। गरिबी निवारणमा सहयोग पुगेको छ।
3 मा छ वैदेशिक रोजगारीको प्रभाव समावेश गरी संवाद तयार गर्नुहोस्। र उत्तर रहेको छ वैदेशिक रोजगारीको प्रभाव संवाद यस प्रकार रहेको छ। शिक्षकले कक्षामा पढाउनु भएको वैदेशिक रोजगार सम्बन्धमा कक्षा सकिएपछि घर जाने समयमा श्याम र सुजलले वैदेशिक रोजगार सम्बन्धी कुराकानी गरिरहेका छन्। उनीहरू बीचको कुराकानी यस्तो छ। श्याम: सुजल, आज सरले वैदेशिक रोजगारका सम्बन्धमा सिकाउनु भयो, तिमीले कतिको बुझ्यौ? सुजल: मलाई त वैदेशिक रोजगारका सम्बन्धमा धेरै कुरा थाहा भयो। श्याम: ए, मैले अलि बुझेन। वैदेशिक रोजगारीको प्रभावको विषयमा चाहिँ मलाई अझै प्रष्ट हुन मन लागेको छ। तिमीले सहयोग गर्थ्यौ कि? सुजल: राम्रो कुरा गर्यौ तिमीले। वैदेशिक रोजगारीको सकारात्मक र नकारात्मक प्रभाव हुन्छन्। यी दुवैका बारेमा बुझ्न जरुरी छ। श्याम: वैदेशिक रोजगारीका सकारात्मक प्रभावहरू के के रहेछन् त? सुजल: विदेशमा सिकेका ज्ञान, सिप र प्रविधि नेपालमा भित्रिनु, जीवनस्तर क्रमशः सुधार हुनु, विदेशी मुद्रा आर्जन हुनु, अरू देशसँगको सम्बन्ध सुमधुर हुनु, गरिबी निवारण हुँदै जानु, चेतना स्तर बढ्नु आदि वैदेशिक रोजगारका सकारात्मक प्रभाव हुन्। श्याम: अनि नकारात्मक प्रभावहरू के के रहेछन् नि? सुजल: अवैध रूपमा विदेश पठाएर ठगी गर्नु, विदेशमा गएर जोखिमपूर्ण काम गरेर अङ्गभङ्ग हुनु तथा मृत्यु हुनु, देशमा दक्ष जनशक्तिको अभाव हुनु आदि वैदेशिक रोजगारीका नकारात्मक प्रभावहरू हुन्। श्याम: ए ल, बल्ल स्पष्ट भयो। ल सुजल, मेरो घर आयो, तिम्रो घर राम्रोसँग जाऊ है, भोलि फेरि भेटौँला। सुजल: हुन्छ। यसरी सानो संवाद बनाइएको छ। यस्तै यस्तै किसिमले तपाईँले आफ्नो तरिकाले संवाद तयार पार्न सक्नुहुन्छ। र 4 मा रहेको छ वैदेशिक रोजगारी नेपालका लागि चुनौतीपूर्ण छ, आफ्ना तर्कसहित पुष्टि गर्नुहोस्। र उत्तर रहेको छ वैदेशिक रोजगारीका सम्बन्धमा नेपालमा विभिन्न चुनौतीहरू रहेका छन्। अन्तर्राष्ट्रिय श्रम बजारको माग अनुसार सिपयुक्त श्रम शक्ति विकास गर्न नेपालका लागि मुख्य चुनौतीका रूपमा रहेको छ। त्यस्तै वैदेशिक रोजगारीका लागि गएका नेपालीहरूको सुरक्षा कसरी गर्ने अर्को मुख्य चुनौतीको रूपमा रहेको छ। वैदेशिक रोजगारीमा हुने ठगी पनि मौलाएको छ, यसलाई नियन्त्रण गर्नु अर्को चुनौती हो। त्यस्तै वैदेशिक रोजगारबाट प्राप्त हुने पुँजी, ज्ञान, सिप र प्रविधिलाई उत्पादनशील क्षेत्रमा उपयोग गर्ने अर्को चुनौती हो। यस प्रकार वैदेशिक रोजगारी नेपालका लागि चुनौतीपूर्ण रहेको छ। 5 नम्बरमा रहेको छ वैदेशिक रोजगारीमा नेपालका लागि के के अवसरहरू छन्, बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। र उत्तर रहेको छ वैदेशिक रोजगारीमा नेपालका लागि निम्न अवसरहरू छन्। राज्यले प्राविधिक शिक्षा र व्यावसायिक तालिमलाई प्राथमिकता दिनु, निशुल्क टिकट भिसा कार्यान्वयनमा आउनु, वैदेशिक रोजगारबाट पुँजी, ज्ञान, सिप र प्रविधि नेपालमा भित्रिनु, विभिन्न देशसँग द्विपक्षीय श्रम सम्झौता हुनु, श्रम तथा रोजगार सम्बन्धी कानुन जारी हुनु। त्यस्तै 6 मा रहेको छ नेपालले विदेशमा भोग्नु परेका समस्या समाधान गर्नका लागि वैदेशिक रोजगार विभागलाई लेख्ने चिठीको नमुना लेख्नुहोस्। त्यो चिठीको नमुना यस प्रकार रहेको छ। दाहिने साइड माथि मिति लेखिएछ भने त्यसको तल सम्बोधन सुरु गरेको छ। श्री महानिर्देशकज्यू, वैदेशिक रोजगार विभाग, ताचल, काठमाडौँ महोदय, विषय समस्या समाधान गर्ने सम्बन्धमा। उपरोक्त सम्बन्धमा वैदेशिक रोजगारमा विदेशका विभिन्न मुलुकमा गएर काम गरिरहेका नेपाली कामदारहरूले विभिन्न समस्या भोग्दै आइरहेका छौँ। आफ्नो परिवारको भविष्य राम्रो गराउने उद्देश्यले आफ्नो परिवार देश छोडेर विभिन्न देशमा काम गरिरहेका हामी श्रमिकहरूले विभिन्न समस्या भोगिरहनु परेको छ। सुरुमा विदेश आउने बेलामा नै आफ्नो देशका म्यानपावर कम्पनीका व्यक्तिहरू र दलालहरूबाट ठगिनुपर्छ। विदेशमा आएपछि भनेको अथवा भनिएको काम नहुने, पारिश्रमिक कम हुने, पारिश्रमिकमा भेदभाव गरिने जस्ता समस्या छन्। बिरामी भएका बेलामा पनि कम्पनीमा गएर काम गर्नुपर्ने हुन्छ। काम नगरेमा विभिन्न किसिमका धम्कीहरू पाइन्छन्। नेपाली कामदारलाई समस्या परेको बेलामा समस्या सुनिदिने कोही छैन। कतिपय हामी कामदारहरूलाई कहाँ सम्पर्क गर्ने, हाम्रो समस्या सुनिदिने निकाय कुन हो थाहा छैन। त्यसैले वैदेशिक रोजगार विभागले यस्ता समस्या समाधानका लागि आवश्यक र उचित कदम चालोस् भन्ने मेरो चाहना छ। आशा छ यसलाई सकारात्मक रूपमा लिएर हामी वैदेशिक रोजगारमा आएका श्रमिकको समस्या समाधानमा ठोस कदम चालिनेछ। यस पत्रमा यति नै। निवेदक।
यो भाग तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला। यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् ताकि नयाँ भिडियो अपलोड गर्दा तपाईसम्म पुग्न सजिलो होस्। साथै यस भिडियो सम्बन्धी केही सल्लाह सुझाव भए कमेन्ट वा मेल मार्फत पठाउन सक्नुहुन्छ। अर्को अङ्कमा भेट हुनेछ। धन्यवाद।
Thank you.